नमस्कार। आज चाहिँ हामी चाहिँ तपाईहरुलाई चाहिँ मोटरसाइकलको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिन्छौँ। जस्तो कि मोटरसाइकलको विशेषताहरू के के हुन्, कुन सडकमा मोटरसाइकल चलाउँदाखेरि कसरी चलाउने र कुन सडकमा मोटरसाइकल चलाउन पाइन्छ, कुन सडकमा दुईजना सवार हुन पाइन्छ अथवा कस्तो अवस्थामा चाहिँ दुईजना सवार हुन पाइन्छ र मोटरसाइकल छनोट गर्दाखेरि मोटरसाइकल किन्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, यसको बारेमा चाहिँ हामी चाहिँ आज तपाईहरुलाई चाहिँ विशेष कुराकानी गर्नेछौँ है। अब मोटरसाइकलको विशेषताहरू चाहिँ विशेष किसिमका हुन्छन् है। चलाउन चाहिँ सजिलो हुने, सानो किसिमको आकार भएको भएर चाहिँ हामीले चाहिँ यो स्थिरता राख्न चाहिँ एकदमै धेरै आवश्यक छ। मोटरसाइकल चलाउँदाखेरि सजिलो भए पनि त्यसलाई चाहिँ स्थिरता राख्न भने उत्तिकै च्यालेन्जिङ कुरा हुन जान्छ। र रोक्दाखेरि पनि तपाईँको जस्तो कि मोटरसाइकल चलाउँदाखेरि स्थिर भए पनि रोक्दाखेरि चाहिँ त्यसले स्थिरता गुमाउने हुँदाखेरि त्यो चाहिँ तपाईँले चाहिँ चार पाङ्ग्रे सवारी साधनहरूभन्दा चाहिँ फरक किसिमले चाहिँ ड्राइभिङ गर्नुपर्ने हुन्छ। गाडी चलाए जस्तो चाहिँ मोटरसाइकल चलाएको चाहिँ हुँदैन भन्न खोजिएको है त। अब मोटरसाइकलहरूको चाहिँ विशेष विशेषताहरू के के छन् हैन? अब हामीले चाहिँ चार पाङ्ग्रे सवारी साधनबाट हेर्दाखेरि चाहिँ मोटरसाइकल सवारहरू चाहिँ देखिन एकदमै गाह्रो हुन्छ। जस्तो कि तपाईँ चाहिँ मोटरसाइकलमा सवार हुनुहुन्छ, तपाईँभन्दा अगाडि चाहिँ चार पाङ्ग्रे सवारी साधन छ भने उसले तपाईँलाई देख्न एकदमै गाह्रो अवस्था हुन सक्छ। त्यो भएर सधैँ चाहिँ मोटरसाइकल चलाउँदाखेरि चाहिँ अगाडिको चार पाङ्ग्रे सवारी साधन अथवा अगाडिको सवारी साधनको चाहिँ ब्लाइन्ड स्पोटहरूमा चाहिँ अन्धो स्थानहरूमा चाहिँ नपर्ने गरी चलाउनु पर्छ भनेको छ है। अनि विशेष गरेर चाहिँ चोकमा चाहिँ दायाँ बायाँ मोडिँदाखेरि गाडीहरूको चाहिँ ब्लाइन्ड स्पोटमा मोटरसाइकल परेर धेरैजसो मोटरसाइकल सिधा जाने क्रममा गाडीभित्र आउने तपाईँहरूले यस्तो घटनाहरू धेरै सुन्नुभएको होला। त्यो भएर चाहिँ एकदमै मोटरसाइकल चलाउँदाखेरि चाहिँ एकदमै बढी चाहिँ अरू गाडीको चालहरूमा ध्यान दिनुपर्ने हुन्छ। र यसको मतलब यो होइन कि गाडी चलाउने मान्छेले चाहिँ ध्यानै दिनु पर्दैन भन्ने होइन, तर विशेष गरेर मोटरसाइकल चालकहरूले चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ है त। र सुविधाजनक र चलाउन सजिलो सवारी साधन भए पनि है तपाईँले चाहिँ आफ्नो सुरक्षाको बारेमा चाहिँ सधैँ ध्यान दिनुपर्छ। मोटरसाइकल चालकले चाहिँ गाडीको चालकले चाहिँ मलाई देखेको छ कि छैन, कतै नदेखेको चाहिँ हुनसक्छ है भन्ने कुरामा चाहिँ सधैँ चाहिँ सावधान हुनुपर्ने हुन्छ। किन भन्दाखेरि गाडीको ब्लाइन्ड स्पोटहरूको धेरै ठुलो हुने, जति ठुलो सवारी साधन भयो त्यति नै ब्लाइन्ड स्पोटहरू बढी हुने हुँदाखेरि तपाईँको सवारी साधन, तपाईँको मोटरसाइकल चाहिँ नदेखिन सक्छ। त्यो भएर मोटरसाइकल चलाउँदाखेरि चाहिँ एकदमै बढी चाहिँ ध्यान दिनुपर्छ भनेर भन्न खोजिएको है त। जस्तो कि अब मोटरसाइकल पनि अब एटी र एमटी स्याहरू हुन्छन् है। जस्तो कि एटी मोटरसाइकल भनेको चाहिँ स्कुटी टाइपको मोटरसाइकल भयो, एमटी मोटरसाइकल भनेको नर्मल तपाईँ हामीले नेपालमा पनि थाहा होला पल्सर बाइकहरू भयो जसमा चाहिँ गियरहरू सिस्टमहरू हुन्छ, जसमा चाहिँ म्यानुअल ट्रान्समिसन सिस्टम हुन्छ। त्यसले चाहिँ जस्तो कि मोटरसाइकल चाहिँ एटी मोटरसाइकल चलाउँदाखेरि चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो कि स्टार्ट गर्दा बित्तिकै तुरुन्तै दौडिने हुँदाखेरि चाहिँ तपाईँले स्टार्ट गर्ने बेलामा चाहिँ चलाउने बेला चाहिँ थ्रेटलहरू चाहिँ जस्तो कि एक्सिलेटरहरू घुमाउनु भयो स्टार्ट गर्ने बेला अनि अचानक गएर चाहिँ ठोकिने यस्तो किसिमको दुर्घटना चाहिँ धेरै तपाईँहरूले सुन्नुभएको होला। नेपालमा यस्तो किसिमको दुर्घटनाहरू धेरै हुने भएको भएर मोटरसाइकल चाहिँ एटी चलाउँदाखेरि चाहिँ अझै विशेष ध्यान दिनुपर्छ। ब्रेक चाहिँ मजाले समाएर थ्रेटल चाहिँ नदिकन स्टार्ट गर्ने यस्तो किसिमको कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि मोटरसाइकल चाहिँ ठ्याक्कै स्टार्ट गर्दाखेरि चाहिँ त्यो स्टार्ट भइसकेपछि इन्जिनमा चाहिँ सिधै तागत जाने भएको भएर चाहिँ त्यो इन्जिन चाहिँ अचानक चल्न सुरु हुने भएको भएर चाहिँ हामीले चाहिँ मोटरसाइकल स्टार्ट गर्दाखेरि नि एकदमै ध्यान दिनुपर्ने हुन्छ है। जस्तो कि अब मोटरसाइकल चलाउँदाखेरि घुमाउरो बाटोहरू जाँदाखेरि पनि हामीले चाहिँ एकदमै ध्यान दिएर जानुपर्ने हुन्छ। यसको बारेमा नि हामीहरू चाहिँ पढ्छौँ है त। जस्तो कि अब मोटरसाइकल छनोट गर्ने बेला चाहिँ कसरी छनोट गर्ने भनेर चाहिँ प्रश्नहरू सोध्छ है। हामीले चाहिँ मोटरसाइकल छनोट गर्ने बेलामा चाहिँ हामीले चाहिँ कस्तो किसिमको मोटरसाइकल छनोट गर्ने थाहा भएन भने के हुन्छ भन्दाखेरि धेरै जसो हामीहरूलाई कस्तो हुन्छ, आफूलाई मन परेको बाइक किन्ने भन्ने हुन्छ। तर जापानमा चाहिँ के भनिन्छ भन्दाखेरि मन परेको बाइक भन्दाखेरि नि आफ्नो शरीरको ढाँचा अनुसारले सुहाउने बाइक, आफ्नो शरीरको ढाँचा अनुसारले चलाउन सकिने सजिलो किसिमको बाइकहरू चाहिँ किन्नुपर्छ भनेर भनिएको छ है, छनौट गर्नुपर्छ भनेर भनिएको छ है। अब मोटरसाइकल चाहिँ छनौट गर्दाखेरि चाहिँ हामीले यहाँ चित्रमा देखाएका छौँ है। जस्तो कि तपाईँले चाहिँ डबल स्ट्यान्ड लाउन नसक्ने खालको, तपाईँको शरीर सानो छ, डबल स्ट्यान्ड लाउन सक्नुहुन्न, गरुङको मोटरसाइकल चाहिँ किन्नु भएन है। तपाईँको शरीरको ढाँचा अनुसारले चाहिँ तपाईँले चाहिँ डबल स्ट्यान्ड लगाउन सक्ने। अनि जब तपाईँ चाहिँ मोटरसाइकलमा बस्नुहुन्छ दुईटै खुट्टाको पैतालाले है, यसमा प्रश्नहरू पनि सोध्छ है यसको बारेमा है, मोटरसाइकल छनौट गर्दाखेरि कसरी छनौट गर्ने भन्ने बारेमा अनिवार्य प्रश्नहरू सोधिरहेको भएर एकदमै ख्याल गर्नुहोला। दुईटा खुट्टाको पैतालाहरूले चाहिँ भुइँ छुने, भुइँ जमिनहरू छुने किसिमको चाहिँ हामीले चाहिँ मोटरसाइकलहरू छनौट गर्नुपर्ने हुन्छ। अर्को अवस्था भनेको जब चाहिँ हामी मोटरसाइकलको चाहिँ इन्जिन बन्द गरेर धकालेर हिँड्छौँ, धकालेर हिँड्दाखेरि त्यो धकाल्दाखेरि अङ्ग्रेजी अक्षरको चाहिँ 8 आकारमा चाहिँ तपाईँले चाहिँ घुमाउन सक्ने किसिमको त्यो किसिमको चाहिँ मोटरसाइकल छनौट गर्नुपर्छ भनेर भनिएको छ। अनि सँगसँगै चाहिँ तपाईँ चाहिँ भविष्यमा चाहिँ दुईजना चढ्ने हिसाबले चाहिँ मोटरसाइकल किन्दै हुनुहुन्छ भने पछाडि चाहिँ अनिवार्य बस्न मिल्ने सिट भएको मोटरसाइकल लिनुपर्छ। अब तपाईँ एकजना बस्ने सिट भएको मोटरसाइकल लिनुभयो भने दुईजना सवार हुन त पाइएन नि त। पछाडि सिट नभएको मोटरसाइकलमा अथवा पछाडि चाहिँ सवार गर्न नमिल्ने किसिमको मोटरसाइकलमा दुईजना सवार हुनुभयो भने यसलाई चाहिँ नियम उल्लङ्घन पनि मान्न सकिने हुँदाखेरि एकदमै ख्याल गर्नु होला है। जस्तो कि तपाईँको बाइक चाहिँ ठुलो सिसीको भए तापनि तपाईँको बाइकमा चाहिँ एकजना मात्र चढ्न मिल्ने हो है, पछाडि चाहिँ सिट छैन, सानो सिट छ, बस्न नमिल्ने किसिमको सिट छ भने त्यस्तो किसिमको बाइकहरू चाहिँ छनौट नगर्नु होला। दुईजना पछि सवार हुनुहुन्छ भविष्यमा भनेदेखि चाहिँ दुईजना सवार हुन मिल्ने ठुलो सिट भएको मोटरसाइकल छनौट गर्नुपर्छ भनेर भनिएको छ है त। अनि त्यस्तै चाहिँ अब मोटरसाइकल छनौट गरे सँगसँगै चाहिँ हामीले चाहिँ मोटरसाइकल चलाउँदाखेरि प्रयोग गर्ने हेलमेट है, जस्तो पाए त्यस्तो हेलमेटहरू प्रयोग गर्नु हुँदैन। अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ हेलमेटहरू किन्दाखेरि जापानमा चाहिँ के छ, PSC र JIS को चाहिँ मार्क भएको है, विभिन्न मार्क भएको जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अथवा जापानको रुल्स अनुसारले स्ट्यान्डर्ड भएको चाहिँ तपाईँ हामीले चाहिँ हेलमेट किन्नुपर्ने हुन्छ। आफूलाई लगाउन सजिलो भयो भन्दैमा चाहिँ तपाईँ हामीले चाहिँ अब कोजिच्युहरूमा युज गर्ने त्यस्तो किसिमको हेलमेटले चाहिँ तपाईँको टाउको सुरक्षा नगर्ने भएको भएर एकदमै हेलमेट चाहिँ सुरक्षित किन्नु होला। किन भन्दाखेरि शरीरको सबभन्दा एकदमै यो चाहिँ भाग चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हुन त शरीरको सबै भाग इम्पोर्टेन्ट हुन्छ नै है, विशेष गरेर चाहिँ टाउकोमा चोट लाग्यो भने मान्छेहरू चाहिँ सबभन्दा छिटो चाहिँ मर्न सक्ने है, अथवा कुनै चाहिँ टाउकोमा चोटपटक लागेको हुँदाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो सबै कुराहरू चाहिँ गुमाउन सक्ने अवस्था आउन सक्छ। त्यो भएर हेलमेट किन्दाखेरि चाहिँ सकेसम्म एकदमै सेफ्टी भएको है, एकदमै चाहिँ तपाईँलाई चाहिँ एकदमै बचाउने किसिमको सेफ्टी भएको चाहिँ हेलमेटहरू प्रयोग गर्नुपर्छ। सँगसँगै चाहिँ हामीले चाहिँ हेलमेट मात्र नभएर गार्डहरू पनि है, हातमा लगाउने, खुट्टामा लगाउने कपडाहरू पनि किन्दाखेरि चाहिँ मोटरसाइकल चलाउने किसिमको केही गरी दुर्घटना भयो, पल्टियो भने त्यो कपडाहरूले, त्यो गार्डहरूले, त्यो हेलमेटहरूले तपाईँको शरीरलाई चाहिँ बचाउने किसिमको चाहिँ कपडाहरू लगाउनु पर्ने हुन्छ। अब धेरैलाई चाहिँ यो थाहा छैन कि जापानमा चाहिँ हाफ कट्टु लगाएर यसरी चाहिँ मोटरसाइकलहरू चलाउन चाहिँ सकिँदैन है, नचलाउनु भनिएको छ है। सकेसम्म चाहिँ मोटरसाइकलहरू चलाउँदाखेरि चाहिँ सधैँ चाहिँ एकदमै त्यो गार्डहरू युज हुने किसिमको कपडाहरू, बाक्लो कपडाहरू चाहिँ, अनि सँगसँगै चाहिँ टाढाबाट देखिने है, अरू चालकहरूले देखिने स्थानबाट चाहिँ देखिने किसिमको चाहिँ कपडाहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ है। जस्तो कि रातिको समयमा हिँड्दै हुनुहुन्छ भने हेलमेटहरू पनि पछाडि टल्किने, कपडाहरूमा पनि रातिमा टल्किने किसिमको कपडाहरू, अनि टाढाबाट चाहिँ दिउँसोको समय हुन्छ भने टाढाबाट देखिने किसिमका कपडाहरू। जस्तो कि रातिको समयमा चाहिँ तपाईँ कालो कपडा लाएर हिँड्नुभयो भने मोटरसाइकललाई चाहिँ नदेखिन सक्छ है, त्यसले चाहिँ तपाईँको दुर्घटनाको जोखिम बढाउने हो है। यो चाहिँ अरूको लागि नभएर तपाईँको सेफ्टीको लागि चाहिँ भनिएको हो है, त्यो भएर चाहिँ एकदमै ध्यान दिनु होला। सँगसँगै चाहिँ हामीले चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा सवारीमा चाहिँ दुई व्यक्ति चलाउन निषेध भनिएको छ। जस्तो कि यात्रु क्षमता नभएको है, यात्रु क्षमता पछाडि सिट नभएको मोटरसाइकलमा चाहिँ दुईजना चलाउन सकिँदैन है। तर तपाईँको चाहिँ पछाडि सिट छ भनेदेखि चाहिँ दुईजना चलाउन सकिन्छ। तर पनि यहाँ चाहिँ अब दुईजना चलाउन त सकिन्छ, तर कस्तो अवस्थामा चाहिँ चलाउन सकिन्छ, कस्तो अवस्थामा चलाउन सकिँदैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ है। अब यो अवस्थामा चाहिँ तपाईँ चाहिँ द्रुत मार्ग, जुन चाहिँ राष्ट्रिय द्रुत मार्ग कोसोको दोरो भन्छ, कोसोको दोरोमा चाहिँ तपाईँ चाहिँ चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको उमेर हद चाहिँ 20 वर्षभन्दा चाहिँ माथि हुनुपर्छ भनिएको छ। सँगसँगै चाहिँ तपाईँले चाहिँ साधारण अथवा ठुलो मोटरसाइकलको लाइसेन्स निकालेको 3 वर्ष पुरा भएको हुनुपर्छ भनेको छ है। यो प्रश्नमा नि सोध्छ, एकदमै ध्यान दिएर सुन्नुहोला। द्रुत मार्गमा चाहिँ 20 वर्ष मुनिका व्यक्तिहरूले चाहिँ चलाउन सकिँदैन। साथसाथै 3 वर्षभन्दा कम अनुभव लाइसेन्स निकालेको, सानो अथवा ठुलो लाइसेन्स निकालेको व्यक्तिहरूले चाहिँ कोसोको दोहोरोमा चाहिँ दुईजना चढाएर चाहिँ सवारी साधन चाहिँ मोटरसाइकल चाहिँ चलाउन सकिँदैन, जुनसुकै मोटरसाइकल नियमित होस् या तपाईँको ठुलो भएको होस्, अथवा कहिलेकाहीँ चाहिँ सङ्केत चिन्हहरूले पनि त्यहाँ चाहिँ दुईजना सवार गर्न सकिँदैन भनेर भनेको हुन्छ है। अब यो सँगसँगै चाहिँ हामी चाहिँ साधारण रोडमा चाहिँ दुईजना सवार गर्न चाहिँ नियमले चाहिँ के भन्छ भन्ने कुरामा चाहिँ हामी पढ्छौँ है। सार्वजनिक सडकहरू अथवा साधारण सडकहरूमा एक वर्षभन्दा कम समयदेखि चाहिँ मोटरसाइकल लाइसेन्स निकालेको वा नियमित मोटरसाइकलको लाइसेन्स निकालेको भएका व्यक्तिहरूले भने दुईजना व्यक्ति चाहिँ सवार गरेर मोटरसाइकल चलाउन पाउने छैनन् भनेको छ है। यो भनेको चाहिँ तपाईँले चाहिँ फुचु निरिन्स्याको मेङ्क्यो निकाल्नुभयो, एटी होस् एमटी होस् जुनसुकै होस् अथवा ओगाता मेङ्क्यो है, जुनसुकै निकाल्नु भएको होस्, तपाईँले निकालेको मेङ्क्योको चाहिँ तपाईँ चाहिँ एक वर्ष चाहिँ किगेन चाहिँ हुन्छ नि, जुन निकालेको दिनदेखि एक वर्ष पुरा भएको छैन भने तपाईँले साधारण रोडमा पनि दुईजना चलाउन सक्नुहुन्न। अब द्रुत मार्गमा त छुट्टै नियम भयो, अघि भर्खर पढ्यो। साधारण रोडमा पनि दुईजना चलाउन नसकिने अवस्था भनेको तपाईँले लाइसेन्स निकालेको एक वर्ष पुरा नभएसम्म साधारण मोटरसाइकल अथवा ठुलो मोटरसाइकलको चाहिँ दुई पाङ्ग्रे लाइसेन्सको चाहिँ निकाल्नु भएको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ लाइसेन्स निकालेको एक वर्ष पुरा नभएसम्म चाहिँ तपाईँले चाहिँ दुईजना व्यक्ति चाहिँ सवार गर्न पाउनुहुन्न। यदि दुईजना व्यक्ति सवार भएको भेटेमा तपाईँलाई चाहिँ ई हाल्ने हुँदा नियम उल्लङ्घन भएको हुँदाखेरि तपाईँलाई चाहिँ फाइन एवं जरिवाना सँगसँगै चाहिँ पोइन्टहरू पनि काट्न सक्ने चाहिँ छ भनेर भनेको छ है। अब जस्तो कि तपाईँ हामीले चाहिँ अब मोटरसाइकल चाहिँ यो एकदमै धेरै सोध्ने प्रश्न हो है। सो मोटरसाइकल चाहिँ धकेलेर चाहिँ पैदल यात्री चाहिँ मानिने अवस्थाहरू भनेको छ है। जस्तो कि मोटरसाइकल चाहिँ तपाईँ धकेल्दाखेरि चाहिँ मोटरसाइकलको इन्जिन बन्द गर्नुभएको छ र तपाईँ फुटपाथ मार्ग है भनेको चाहिँ फुटपाथहरूमा चाहिँ हिँड्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ पैदल यात्री मानिनेछ भनेको छ है त। जस्तो कि मोटरसाइकल इन्जिन बन्द गर्नुभएको छ र धकेलेर हिँड्नु भएको अवस्थामा चाहिँ र तपाईँ चाहिँ फुटपाथ यात्री मानिनेछ। तर तपाईँको मोटरसाइकल बन्द भए तापनि है, अर्को अवस्था भनेको तपाईँको मोटरसाइकल बन्द भए तापनि तपाईँको चाहिँ साइड कार वा चुकीवाला चाहिँ मोटरसाइकल छ भने त्यसलाई चाहिँ पैदल यात्री मानिँदैन भनेर भनेको छ है। त्यो अवस्थामा चाहिँ पैदल यात्री मानिँदैन। तपाईँको मोटरसाइकलको चाहिँ अब साइड कार चुकी भयो भने के हुन्छ भन्दाखेरि त्यो मोटरसाइकलले चाहिँ धेरै ठाउँ ओगट्ने भयो, धेरै ठाउँ ओगट्दा बित्तिकै चाहिँ पैदल यात्री मार्गमा चाहिँ हिँडाउन पनि पाइँदैन, चाहे त्यो इन्जिन अफ भएको नै किन नहोस् है त। अनि अर्को अवस्था छ तपाईँको चाहिँ मोटरसाइकलको इन्जिन अन गरेर चाहिँ धकल्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ पैदल यात्री मानिँदैन भनेर भनिएको छ है त। तपाईँ चाहिँ मोटरसाइकल धकेलेर चाहिँ जाँदै हुनुहुन्छ र तपाईँको चाहिँ इन्जिन अन छ, पैदल फुटपाथ सडकमा हिँड्दै हुनुहुन्छ, हिँडेको हो भनेर चाहिँ भएन, इन्जिन अन छ भने त्यसलाई चाहिँ पैदल यात्री मानिँदैन भनेर भनिएको छ है त। अब जस्तो कि अब मोटरसाइकलहरू चाहिँ सुरु गर्दाखेरि चाहिँ के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, हामीले यहाँ चित्रमा चाहिँ 1 2 3 4 5 वटा स्थानहरू देखाएका छौँ कसरी गर्ने भनेर। जस्तो कि खुट्टाको तलबहरूलाई चाहिँ हामीले यो चाहिँ पैतालाहरूलाई चाहिँ सिट त्यो चढाउने हुन्छ, खुट्टा चढाउने माथि राखेर राख्ने कुरालाई चाहिँ एकदमै निषेध गर्नु पर्यो र खुट्टाको तलबलाई चाहिँ एकदम समतल सिधा गराउनु पर्छ भनेको छ। यो चाहिँ म्यानुअल ट्रान्समिसनको अवस्थामा भनिएको छ है। त अर्को चाहिँ सिटको सिधा अगाडि फर्केर हेर्नु हुनुपर्छ भनेको छ है। सिटको सिधा अगाडि भनेको तपाईँ सिधा बसेको हुनुपर्छ र तपाईँले चाहिँ घुँडाहरूलाई चाहिँ तपाईँको आफ्नो घुँडाहरूलाई चाहिँ ट्याङ्कमा चाहिँ च्यापेको हुनुपर्छ भनेको छ है, च्यापेको हुनुपर्छ। यो चाहिँ स्वचालित कारको अवस्थामा चाहिँ तपाईँले चाहिँ खुट्टा चाहिँ सिधा अगाडि राखेको हुनुपर्छ भनेर भनिएको छ है। र आफ्नो हातहरूलाई चाहिँ तपाईँले चाहिँ ग्रिपहरूमा समाउँदाखेरि ग्रिपमा समाएको बेलामा यो अवस्थामा चाहिँ हुनु पर्यो है, यो अवस्थामा नभएर यो अवस्थामा चाहिँ हुनु पर्यो भनेर भनेको चाहिँ यहाँ चित्र हेर्नुहोस् है। ग्रिपहरू समाउँदाखेरि हल्का रूपमा चाहिँ समाएको जस्तो गरेर चाहिँ धकेलेको जस्तो, ह्यान्डललाई चाहिँ धकेलेको जस्तो गरेर चाहिँ समाउनु पर्यो भनेको बलियोसँग समाउनु पर्छ भनेको छ। अनि आफ्नो शरीरको काँधहरूलाई चाहिँ एकदम आराम दिने, कुहिनेहरूलाई आराम दिने र तपाईँको आँखा चाहिँ सिधा अगाडि हुनुपर्छ भनेर भनिएको छ है त। एकदमै ध्यान दिनु होला है त। अनि यो चाहिँ हेलमेट लगाउँदाखेरि चाहिँ दृश्यताको कुरा पनि आउँछ है। हेलमेट लगाउँदाखेरि हाम्रो मोटरसाइकल चालकको दृश्यता कमी हुने हुँदाखेरि एकदमै ख्याल गर्नुपर्छ भनेर पनि भनिएको छ है। अब मोटरसाइकल ड्राइभिङ गर्दाको समयमा चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो कि तपाईँ चाहिँ घुमाउरो घुम्तीमा चाहिँ जाँदै हुनुहुन्छ मोटरसाइकल चलाएर भनेदेखि चाहिँ तपाईँले चाहिँ घुम्ने बेलामा चाहिँ स्टेरिङ व्हील चाहिँ घुमाउने होइन है।
ह्यान्डल घुमाउने नभएर तपाईँको शरीरलाई चाहिँ ढल्काएर है बायाँतिर ढल्काउनु पर्छ है। प्रश्नमा चाहिँ कहिले कहिले दायाँतिर ढल्काउनु पर्छ शरीरलाई भनेर सोध्छ है, त्यो भएर नझुक्किनु होला, बायाँतिर ढल्काएर चाहिँ घुम्ने हो र प्राकृतिक रूपमा चाहिँ मोटरसाइकललाई घुम्न दिने हो है। र घुम्तीमा जाँदाखेरि सधैँ चाहिँ गति कम गर्नुपर्छ, त्यो कुरालाई नि एकदमै ख्याल गर्नु होला है त। शरीरलाई चाहिँ घुमाएर चाहिँ ह्यान्डल घुमाउने नभएर शरीरलाई घुमाएर चाहिँ जानुपर्छ भनेर भनिएको छ है त। अनि सँगसँगै चाहिँ हामीले चाहिँ एमटी कारहरूमा चाहिँ ट्रान्समिसनहरूमा सवारी साधनहरूमा घुमाउरो मोड लिँदाखेरि चाहिँ क्लचहरू थिच्नु हुँदैन भनेको छ है, क्लच दबाउनु हुँदैन। जस्तो कि अनि ओह्रालो हिँड्दाखेरि हामीले न्युट्रलमा हालेर हिँड्ने तेल बचाउनुको लागि भनेर हुन्छ, क्लच दबाएर चाहिँ तेल बचाउनुको लागि, यो एकदमै खतरनाक हुन्छ है। तपाईँले जहिले पनि गाडीलाई न्युट्रलमा हालेर चाहिँ ओह्रालो ओर्लिँदै हुनुहुन्छ अथवा क्लच दबाएर घुमाउरो मोड्दै हुनुहुन्छ भने यो एकदमै खतरा हुन्छ। यसले चाहिँ तपाईँलाई चाहिँ दुर्घटना निम्ताउन सक्छ, तपाईँले इन्जिनबाट कन्ट्रोल गुमाउन सक्नुहुन्छ गाडीबाट। त्यो भएर एकदमै ख्याल गर्नुपर्ने हुन्छ र एकदमै ध्यान दिनु होला, मोटरसाइकल चलाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनु होला है। अनि मोटरसाइकलको ब्रेकहरू कति प्रकारका हुन्छन् तपाईँहरूलाई चाहिँ हामी यहाँ पनि भन्छौँ। मोटरसाइकलको चाहिँ ब्रेकहरू चाहिँ विशेष गरेर चाहिँ एमटी गाडीहरूको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ नर्मल चाहिँ त्यसरी सोध्दैन कुन गाडी भनेर। नर्मली मोटरसाइकलको ब्रेकको प्रकारहरू कति प्रकारका, 3 प्रकारका हुन्छन् अथवा 4 प्रकारका हुन्छन् भनेर सोध्न सक्छ। तर नर्मली चाहिँ मोटरसाइकलको ब्रेक चाहिँ इन्जिन ब्रेक एउटा भयो जुन चाहिँ एक्सिलेटरमा हुन्छ है, त्यसपछि तपाईँको चाहिँ अगाडि पाङ्ग्राको ब्रेक र पछाडि पाङ्ग्राको ब्रेक, यो तिनवटा गरेर चाहिँ 3 प्रकारको ब्रेक हुन्छ भनेर भनेको छ। त्यहाँ चाहिँ अब नर्मली चाहिँ अब गियरलाई पनि ब्रेक भनेर लगाइदिन सक्छ है। नर्मली चाहिँ हामीले चाहिँ स्रोत एक्सिलेटर है अनि अगाडि र पछाडिको ब्रेक, तिनवटा ब्रेक हुन्छ भनेर चाहिँ याद गर्नु होला है त। अनि जस्तो कि मोटरसाइकलको ब्रेक लगाउँदाखेरि चाहिँ कसरी लगाउने भनेर भने चाहिँ ब्रेक लगाउँदाखेरि गाडीलाई चाहिँ सिधा गरेर स्टियरिङ व्हिलमा चाहिँ व्हिल चाहिँ नकाट्नुहोस् भनेको छ, ह्यान्डल चाहिँ नघुमाउनुहोस्। ब्रेक लगाउने बेला ह्यान्डलहरू घुमाउन थाल्नुभयो भने गाडी पल्टिन सक्छ है। इन्जिनको ब्रेकको प्रयोग गर्दै हैन अगाडि र पछाडिको ब्रेक पनि एकैसाथ प्रयोग गर्नुपर्छ भनेको, तिनवटै ब्रेकहरूलाई चाहिँ एकैचोटि प्रयोग गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर भनेको छ है। अनि सुक्खा सडकमा चाहिँ ब्रेक लगाउँदाखेरि अगाडिको ब्रेक चाहिँ अलिक कडा लगाउने भनेको छ। हिलो सडक पानीहरूको सडकमा चाहिँ पछाडिको ब्रेक चाहिँ अलि बलियो गरेर लगाउनुपर्छ भनेर भनेको छ। यसको बारेमा पनि प्रश्न सोध्ने हुँदाखेरि एकदमै ख्याल गर्नुहोला, ब्रेक लगाउँदाखेरि कसरी लगाउने कुराहरूमा नि एकदमै ख्याल गर्नुहोला। र आजको लागि चाहिँ हामीले चाहिँ मोटरसाइकल सम्बन्धी चाहिँ प्रश्नहरू चाहिँ कुराहरू चाहिँ पढ्यौँ है। अब चाहिँ हामीले चाहिँ अर्को दिन चाहिँ पढ्ने कुराहरू पनि हामी लिएर आउनेछौँ है। तर चाहिँ भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। Thank you so much है, धन्यवाद।